एकदम गुड लाग्यो मलाई चाहिँ, एकदम बेस्ट। आँखा बन्द गरेर लिँदा हुन्छ, पैसा यसमा जान्छ तर पनि युजफुल। एक मुठी मात्र हुन्छ। अनि बच्चाहरूलाई मैले बाबुले युज गरेँ होइन, यति सजिलो, कम्फर्टेबल, प्लस उनीहरूलाई ऱ्यासेस पनि नआउने अनि कुनै त्यस्तो दाग पनि नआउने। Hello everyone, good morning, welcome to my channel म अञ्जना राई। यहाँहरू सम्पूर्णलाई मेरो यो राई अञ्जना युट्युब च्यानलमा एक साथ स्वागत गर्दै आज फेरि तपाईँहरूसँग म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। सो तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने पहिला यो मेरो च्यानललाई सब्सक्राइब गरेर यो मेरो पुरा भिडियो हेरिदिनु होला। अनि तपाईँहरू सबैजनाको लागि काम लाग्ने धेरैजनाको क्वेसनको एन्सर पनि दिँदैछु। जुन आजको भिडियो चाहिँ अस्ति मैले चाहिँ यो USA brand baby डाइपरको चाहिँ अनबक्सिङ भिडियो चाहिँ मैले लगाएको थिएँ। धेरैजनाले म्यासेज आएको थियो, कस्तो छ के छ अनि कस्तो हुँदो रहेछ बेबीहरूलाई, कति कम्फर्टेबल अनि कस्तो रहेछ भनेर। सो यसको बारेमा तपाईँहरूलाई फुल रिभ्यू दिँदैछु। सो तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहोला र हजुरहरू पनि काम लाग्छ। नयाँ मम्मी, नयाँ बाबा अनि भर्खरै बाबा मम्मी बन्ने प्लानमा हुनुहुन्छ भने पनि हेर्नुहोला। आफ्नो बच्चाहरूलाई नानी बाबुहरू भइसकेपछि जसले पनि कुन चाहिँ राम्रो सामान हो, कुनले राम्रो गर्छ होइन, अनि हामीले चाहिँ कस्तो खालको सामानहरू चाहिँ बच्चाहरूलाई युज गर्दा चाहिँ उनीहरूलाई राम्रो गर्छ भन्ने नै जसले पनि सोधी खोजी गरिन्छ। सो त्यसकै मैले पनि तपाईँहरूलाई एउटा यो सबैभन्दा बच्चाहरूले इम्पोर्टेन्ट नभई नहुने डाइपर हो। डाइपरको यो USA brand डाइपरको चाहिँ म रिभ्यू बताउन गइरहेको छु। हेरेर साथ दिनु। मैले चाहिँ अस्ति चाहिँ यो मैले डाइपर चाहिँ मैले खासै धेरै डाइपर युज गर्दिनँ नि मेरो बाबुलाई, किनभने म दिनभरि पनि वासेबल डाइपर युज गर्दिनँ, बेलुका पनि, किनभने चिसोबाट पनि बच्दो रहेछ अनि प्लस उनीहरूलाई एकदम कम्फर्टेबल पनि हुन्छ। अनि डाइपर टु डाइपर भन्यो भने त हामीलाई गाह्रो पनि हुन्छ नि त। मैले कता कता जाँदा अनि यताउति इमर्जेन्सी मात्रै हो मैले डाइपर युज गर्ने चाहिँ। अनि अब काम भनेको नै त्यही हो नि त होइन, बेबीलाई हेर्ने। अनि त्यो भएको कारणले त अब बच्चाहरूलाई धेरै नै केयर गर्न सकिँदो रहेछ। अनि म यो चाहिँ अस्ति मैले मेरो बाबुको लागि यो प्याकेजमा चाहिँ 42 पिस आउँदो रहेछ होइन, 42 पिस। अनि 7देखि 12 केजीसम्मको बच्चाहरूलाई चाहिँ काम लाग्छ। अनि त्यस पछाडि यसमा चाहिँ 42 अनि मेरो बाबुको लागि चाहिँ यहाँ मिडियम लिएको थिएँ होइन। उसलाई चाहिँ मिडियम चाहिँ हामीले 12 केजीसम्म काम लाग्छ। 12 केजी भनेपछि मेरो बाबु त अहिले 4 मन्थ पुरा भयो, 7 केजी छ। अनि उसलाई पछि 12 केजी भनेपछि त पछि झन् काम लाग्यो नि त होइन। अनि अब यो निकालेर हेर्नु न, अस्ति मैले रिभ्यू मात्रै गरेको होइन, मैले युज पनि गराइसकेको थिएँ, यति भइसक्यो। अब यहाँ कति पिस छ 42मा थाहा छैन, खासै धेरै छैन, तर पनि अब कहिलेकाहीँ त्यही पर्छ, इमर्जेन्सी हुन्छ, कहिले चिसो हुन्छ होइन, त्यो टाइममा मात्रै हो मैले युज गर्ने चाहिँ। यो चाहिँ एकदम यसको बारेमा त तपाईँहरूले आँखा बन्द गरेर लिँदा हुन्छ, किनभने एकदम राम्रो रहेछ होइन, एकदम राम्रै, एक मुठी मात्र हुन्छ। अनि बच्चाहरूलाई मैले बाबुले युज गरेँ होइन, यति सजिलो, कम्फर्टेबल, प्लस उनीहरूलाई ऱ्यासेस पनि नआउने अनि कुनै त्यस्तो दाग पनि नआउने होइन। अनि यहाँनिर चाहिँ सुसुहरू कहिले लिक नहुने कि अरूभन्दा पनि लिकेज नहुने। अनि त्यस पछाडि उनीहरूलाई चाहिँ यो लगाइदिइसकेपछि त्यसो डामसाम नहुने, हात खुट्टाहरू चलाउनु यताउति पल्टिङ पुल्टिङ गर्नु पनि एकदम सजिलो क्या, एकदम युजफुल भयो मेरो बाबुलाई, एकदम राम्रो लाग्यो क्या अरूभन्दा पनि। अनि यो चाहिँ त्यस्तो त्यो अब सु भरिसकेपछि पनि त्यो चिसो नहुने रहेछ क्या, एउटा कुरा चाहिँ तातै हुने रहेछ यहाँ चाहिँ। अनि त्यस पछाडि यो पछाडिको टेप चाहिँ के गर्ने होला मैले पनि सोचिरहेको थिएँ, चाहिँ के होला भन्दाखेरि जब नानी बाबुले सुसु भरिसकेपछि हामी यो निकालिदिन्छौँ नि, त्यस पछाडि यो टेप चाहिँ यस्तो गरेर निकाल्नु रहेछ क्या। यसरी निकालेर यसरी टक्क यसरी बेरेर हामीले चाहिँ फोहोरमा फाल्न सकिन्छ डस्टबिनतिर। यस्तै हुन्छ, एक मुठी नै हुन्छ सुसु गरिसकेर भरि भएपछि पनि यस्तो राम्रो, यस्तो मलाई त के भन्नु एकदम राम्रो लाग्यो क्या, राम्रो छ, हजुरहरूलाई पनि लिँदा हुन्छ है। मेरो बाबुलाई चाहिँ यहाँनिर बिहान लगाइदिएको, अहिले ठ्याक्कै 10 भइसक्यो। यहाँनिर यस्तो यसो भरिसक्यो तर पनि यस्तो काहीँ छैन क्या, ड्याम स्याम परेको है, यस्तो कम्फर्टेबल। अनि यो पछाडि यस्तो टेप टालेको हुन्छ, यति यस्तो चिसै काहीँ हुँदैन क्या, एकदम खेल्दा पनि अहिलेसम्म काहीँ ड्याम छैन होइन। अनि यस्तो कम्फर्टेबल हुन्छ यो चाहिँ, एकदम मलाई चाहिँ एकदम मन पर्यो, एकदम राम्रो हुन्छ।
कुनै पनि ऱ्यासेस नहुने, सुसुहरू लिकेज नहुने, अनि त्यस्तो ड्याम नहुने। लगाइसकेपछि प्लस तपाईँहरूको बेबीले सुसुहरू गरिसके सब पछाडि चाहिँ निकालेर यसलाई यसरी यसरी मजाले यो ऱ्याप गरेर पनि हामीले डस्टबिनमा फाल्न सकिन्छ। एकदम राम्रो लाग्यो होइन। सो मलाई चाहिँ अब तपाईँहरू नयाँ बाबा मम्मी अनि नयाँ त्यस्तै आमा बन्ने प्लानमा हुनुहुन्छ भने चाहिँ यो मम युएसए ब्रान्डको चाहिँ डाइपर चाहिँ युज गरिदिनु होला आफ्नो नानी बाबुहरूलाई, एकदम राम्रो प्लस कम्फर्टेबल अनि युजफुल हुन्छ। अनि एकचोटि किनिसकेपछि चाहिँ यो अलिकति पछि उनीहरूको उमेर अलिकति बढ्छ नि त, त्यो अनुसारलाई अब पछिसम्म पनि युज हुने एकदम राम्रो लाग्यो, राम्रो छ, युज गर्दा हुन्छ है। अनि अरू डाइपरहरूको फेरि यस्तो हुँदैन नि, यो पछाडि यो टेप हुँदैन क्या। यो टेप हुनु भनेको चाहिँ हामीले चाहिँ यो निकालिसकेपछि चाहिँ मजाले यसरी यस्तो गरेर चाहिँ फाल्न सकिन्छ। एकदम राम्रो छ। अब त्यही हो, मैले अस्ति धेरैजना मेरो टिकटकतिर पनि म्यासेज आएको थियो, अनि मलाई यता मैले अस्ति अनबक्सिङ भिडियो पनि लगाएको थिएँ। सो धेरैजना ममहरूले सोध्नु भएको थियो। अनि यस्तो रिक्वेस्टमा म्यासेजहरू आउँदो रहेछ। म धेरै अब रिक्वेस्टमा चाहिँ म हेर्ने टाइम पनि हुँदैन क्या। अब पछि कहिलेकाहीँ हेर्दाखेरि चाहिँ कुन डाइपर युज गर्नुहुन्छ के हो बेबीलाई यताउति म्यासेज धेरै आएको हुन्छ। मलाई चाहिँ डाइरेक्ट म्यासेज गर्नुभन्दा अगाडि चाहिँ फलो गर्नु होला, अनि त्यस पछाडि चाहिँ सजिलो हुन्छ, म्यासेजहरू आएको पनि देख्छु। अनि तपाईँहरूले यता मेरो फेसबुक पेजमा गएर पनि तपाईँहरूले मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ, प्लस टिकटकमा पनि फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ मैले तपाईँहरूको म्यासेजहरू सहजै मैले देख्न सक्छु अनि सहजै मैले तपाईँहरूलाई रिप्लाई पनि दिन सक्छु नि त। किनभने अब रिक्वेस्टमा आएको प्रायः म हेर्दिनँ कि देख्दिनँ पनि नि त, अब बिजी हुन्छ। एक त अब बेबीहरू भइसकेपछि यत्तिका पनि बिजी नै हो होइन, त्यसमाथि त्यो मोबाइलहरू कोट्याइराख्ने टाइम पनि हुँदैन। कहिलेकाहीँ अब यसो हेर्दै जाँदाखेरि चाहिँ नोटिफिकेसनहरू यताउति हेर्दा चाहिँ रिक्वेस्ट पनि हेर्दो रहेछु, अनि त्यता चाहिँ भिडियो के भन्छ म्यासेजहरू धेरै आएको हुन्छ। सो तपाईँहरूले चाहिँ केही कुराहरू जान्नु मन छ भने चाहिँ मलाई फलो गरेर चाहिँ अथवा मेरो कुनै पनि भिडियोतिर कमेन्ट गरेर तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। अनि तपाईँहरू चाहिँ कतिको डाइपर युज गरिदिनुहुन्छ, कतिको धेरै युज गरिदिनुहुन्छ त आफ्नो बेबीहरूलाई, आफ्नो नानी बाबुहरूलाई होइन? घरमा बस्दा पनि डेली डाइपर टु डाइपर होला होइन। अब कतिको धेरै डाइपर चाहिँ युज गर्नुहुन्छ, कति अब दिनमा कति सकिन्छ होइन, यति धेरै महँगो छ होइन, यति महँगीको जमाना होइन, अब नलाइदिँदै पनि हुँदैन, लगाइदिनै पऱ्यो होइन। अब डाइपर नलाइदिए पनि उनीहरूले सारिन्छ, सुसुहरू बाहिर गर्न सिकाउँदा पनि 3-4 महिना सानो हुन्छ होइन, एकदम गाह्रो छ डाइपर टु डाइपर। अनि प्राइस पनि महँगो छ, राम्रो सामान महँगो पनि हुन्छ नि त। त्यति बेला के गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले मैले अर्को भिडियो पनि लगाएको छु वासेबल डाइपरको। तपाईँहरू त्यो मात्र 3 पिस अथवा 2 पिस किन्नुभयो भने एकदम युजफुल हुन्छ, काम लाग्छ। घरमा अब कतै लानु छ भने चाहिँ बच्चाहरूलाई डाइपरै युज गरिदिनुहुन्छ, नत्र वासेबल डाइपर एकदम युजफुल छ क्या मेरो लागि चाहिँ। त्यो चाहिँ बच्चाहरूलाई अब हामीले त्यो एकचोटि सुसु गरेपछि टक्क निकालिदिने, एकचोटि सुसु गर्ने निकालिदिने, त्यस्तो गरेर चाहिँ उनीहरूलाई चिसोबाट पनि बच्दो रहेछ। प्लस
तपाईँको यता पैसा पनि जोगिन्छ, यता डाइपर किन्ने पैसाहरू जोगिन्छ। अनि त्यो वासेबल डाइपर तपाईँहरूले 3 पिस किन्दा हुन्छ, तपाईँ 2 पिस त्यो किनिसकेपछि तपाईँहरूले एउटा त्यो हुन्छ नि त्यो सेतो कपडा टालो नै भनौँ न होइन, टालो पनि किन्यो, अलिक धेरै एक दर्जन जति किने, त्यसपछि सुसु गरेर चेन्ज गर्ने, सुसु गरेर चेन्ज गर्ने होइन। मैले चाहिँ मेरो बाबुलाई त्यसरी नै केयर गर्छु घरमा। अनि उसलाई चिसोबाट लाग्नु पनि एकदम कम छ होइन। अनि प्लस उसलाई म डाइपर टु डाइपर चाहिँ कहिल्यै राख्दिनँ, अनि उसलाई टु डाइपर राखिदियो भने पनि उनीहरूलाई पनि अब हामी नर्मल हामी होइन, हामी केटी मान्छेहरूलाई हामीलाई पिरियड हुँदाखेरि हामीलाई प्याड लगाउँदैन, हामी कति गाह्रो हुन्छ भने बच्चाहरूलाई झन् डाइपर टु डाइपर पनि गाह्रै हुन्छ नि त। त्यही भएर तपाईँहरूले पनि अलिकति पैसा जोगाउने सोचमा हुनुहुन्छ भने पैसा त अब सबलाई पनि जसलाई पनि होइन पैसा एकदम इम्पोर्टेन्ट, प्लस पैसाले पुग्दैन, त्यसको लागि तपाईँहरूले वासेबल डाइपर पनि किन्न सक्नुहुन्छ है। मैले त्यो अर्को भिडियो पनि राखेको छु, त्यहाँ पनि तपाईँहरूले फुल रिभ्यू हेर्न सक्नुहुन्छ। मेरो बाबुलाई चाहिँ म जहिले वासेबल डाइपरमै सुताउने हो, सुत्दा पनि राति पनि बिहान पनि। अब हामी अल्छी गऱ्यौँ भने चाहिँ हुँदैन, उनीहरूलाई चेन्ज चाहिँ गरिदिनुपर्छ नि। अब यो डाइपरहरू भनेको चाहिँ लगाइदिइसकेपछि अब कति 3-4 घन्टासम्म राखिन्छ भने त्यो चाहिँ एकचोटि सु गरेपछि टक्क चेन्ज गर्नुपर्छ, एकचोटि सुसु गरेपछि चेन्ज गरिदिनुपर्छ। त्यो यसो गर्दा तपाईँहरूलाई अल्छी लाग्छ होला, तर अल्छी चाहिँ गर्नु भएन। अल्छी गऱ्यो भने चाहिँ अब गाह्रै हुन्छ। अब आमा बनिसकेपछि अल्छी गर्नु भएन, राति सुत्नु पाइँदैन, दिउँसो सुत्नु पाइँदैन, टाइममा खानु पाइँदैन, टाइममा हिँड्नु पाइँदैन होइन। त्यो त अब हामी सबै आफैले नै टाइम म्यानेज गर्ने हो। अनि बच्चाहरूलाई चाहिँ अब तपाईँहरू ड्युटी गर्नुहुन्छ, अफिस जानुहुन्छ भने चाहिँ त्यो वासेबल डाइपर चाहिँ अलिकति असम्भवै हुन्छ नि त, किनभने अब अरू आमा जतिको अरूले केयर गरिदिँदैन नि घरमा जतिजना मान्छे भए पनि आफूले नै हो केयर गर्ने भनेको। त्यही भएर तपाईँहरू त्यो बेला चाहिँ राम्रो डाइपरको खोजीमा हुनुहुन्छ भने चाहिँ यो युज गरिदिनु होला, राम्रो छ, तर अलिकति चाहिँ महँगै छ। 42 पिसलाई मैले 1310 लिएको हो, सकि नै सक्यो। मैले पनि त्यो कहिलेकाहीँ लगाइदिने हो, डेली त होइन, तै पनि सकिहाल्छ। अब त धेरै पिस छैन। वासेबल डाइपर एकदम राम्रो हुन्छ, यो पनि एकदम राम्रो छ छनु चाहिँ, एकदम गुड लाग्यो मलाई चाहिँ, एकदम बेस्ट। आँखा बन्द गरेर लिँदा हुन्छ, पैसा यसमा जान्छ तर पनि युजफुल छ है। अनि अब डाइपरहरू त धेरै बजारमा निस्किन्छ, अरू अरू पनि राम्रो राम्रो होला, तपाईँहरू नि रिसर्च गर्नुहोस्, सर्च गरेर हेर्नु होला। अनि मैले पनि त्यस्तै अब बाबुको लागि पहिला अर्कै युज गरिदिन्थेँ, बिबी के के भन्छ नि त्यो, म त्यो युज गर्थेँ, पछि यो आयो यो युज गर्दै अब त्यस्तै राम्रो राम्रो कुन कुन निस्किन्छ म तपाईँहरूलाई पनि इन्फर्म गराउँछु। प्लस म पहिला चाहिँ युज गरेर मात्र तपाईँहरूलाई पनि मैले रिभ्यू दिने हो। सो तपाईँहरूले पनि यो मेरो भिडियो अनि मेरो यो राई अन्जना युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पहिला सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै म रिभ्यूहरू बताउने छु भन्दै आजको यो मेरो यो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much watching my video. सबैजनालाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूलाई फुल्ली रिभ्यूहरू बताउने छु, स्किन केयरको प्लस बेबी केयर प्लस बेबीको प्रोडक्टहरू प्लस आफ्नो आमा मदरको सबै म बताउने छु। अनि कहिलेकाहीँ भ्लगहरू पनि ल्याउने छु भन्दै आजलाई बाई बाई।